सन्दिप लामिछाने उहाँहरूको त अब सकियो होइन, मुद्दा सकियो होइन, उहाँको त जुलुस कसैले लाएको होला। अब अदालतले नि अब उहाँ चाहिँ निर्दोष भनेर सफाइ दिएपछि अब किन बोल्नु पर्यो यो कुरामा भन्ने कुरा हो। झन् नियम कानुनले नि सन्दिप लामिछाने निर्दोष भनेर भनिसकेपछि अब ऐरे गैरे मुख छोपेर त्यत्तिकै कराउनु रोडमा आएर खासै ऊ छैन, कसैले उचाल्यो न्याय चाहिँ अब कसरी पाएन त नि?
न्याय न्याय
अनुहार नदेखाउने, आरोप चाहिँ एकजनालाई लाउने गौशाला 26 भनेर अनि सयौँजना अनुहार छोपेर म हुँ गौशाला 26 भन्दै आएर भनेको न्याय चाहिँ कसलाई चाहियो त? त्यो व्यक्ति चाहिँ जो पीडित हो ती व्यक्ति चाहिँ किन नआएको त मिडियामा? पहिले आएर माग्नु पर्थ्यो नि त, मिडियामा देखाउनु पर्थ्यो नि त।
त्यो कानुन
अब कानुनले हो कि अब यहाँ धेरैजना हुनुहुन्छ, अभियन्ता भन्ने हुनुहुन्छ, दुनियाँ हुनुहुन्छ होइन। केही महिना अगाडि एकजना हाम्रो चर्चित नायकको निस्किएको थियो, नाम किन खोलिदिनु भनेपछि बुझिहाल्नु होला होइन। पछि त्यो पनि सबैले युज गरेको रहेछ भन्ने कुरा थाहा भयो नि त। त्यस्तै यो पनि त्यसै गरे होला क्या। अहिले यहाँ त अब खाना नपाएपछि दुनियाँ अभियन्ता भन्ने के भन्ने खाने प्रचलन छ नि त, त्यही भएर चाहिँ उचाल्दै होला। अब अदालतले सिद्धिसकेको भनेको केस उहाँ निर्दोष भइसक्नु भयो भने चाहिँ अब रोडमा निस्किनुको के काम? कसरी न्याय पाएन नि त? यहाँ सबैभन्दा महिलै अगाडि हुनुहुन्छ यहाँ होइन, सबैभन्दा यहाँ महिला चाहिँ अगाडि हुनुहुन्छ। अहिले चाहिँ पुरुष एकदम पीडित छ। तपाईँ चर्चित चर्चित महिलाहरूलाई सोध्नु होला, मिडियामा तपाईँले सोधिराख्नु भएको छ, आइरहेको छ, उहाँहरूले नि भन्नुहुन्छ कि अहिले चाहिँ महिलाहरूको अराजकता धेरै भयो भन्दै आइराख्नु भएको छ होइन, पुरुष चाहिँ एकदम पीडित छन् भन्दै आइरहनु भएको छ क्या। अब अर्थ लाएर चाहिँ हुँदैन होइन, हरेसमेन्टको केस लगायो भने फसिहाल्छ क्या, महिलाले केस लगायो भने फसिहाल्ने भएर चाहिँ सबैले अहिले त्यस्तो गर्नुभएको, तर त्यस्तो होइन।
महिलाले केस लगायो भने चाहिँ
महिलाको लागि कानुन छ होइन, जसको कानुन छ उही कराउने हो क्या। यहाँ चाहिँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ। यहाँ धेरै कुरा बिकाउनै खोजे क्या, बोली बोली नभएको कुरो पनि हो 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 बनाउन थाले क्या। अनि त्यही भएर त अदालतले नै उहाँलाई अब सफाइ दिनु, किनभने उहाँ निर्दोष भनेर भनिसकेपछि त अब उफ्रिनेको के उचालेको त हो नि यहाँ होइन। अब यसले भनेर त मलाई पनि थाहा छैन, कसै न कसैको सपोर्ट नभए त उचालिँदैन नि त। अदृश्य शक्ति त अब हामी होइन, झाँक्री होइन, कसैले उचालेको हो के, त बोल तेरो लागि हामी छौँ भनेर चाहिँ बोल्न थाल्नु भएको। उहाँ बोलेर हुनेवाला केही छैन। अब यो नियम कानुन चाहिँ अब भित्रीदेखि पढ्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि महिलालाई धेरै अधिकार दिएको छ। त्यो अधिकार बढी भएर चाहिँ भन्छ नि, दुध पनि उम्लेपछि पोखिन्छ भन्छ नि, त्यो पोखिएको मात्र हो, केही होइन। अब उहाँहरूलाई चाहिँ अब जो गौशाला 26 हो उहाँले चाहिँ अनुहार पनि नदेखाउने, अर्काको मात्र ऊ गरिराख्नुभयो होइन। उहाँको अब किन नाम लिनु, दुइटैलाई अब भइसक्यो होइन। सन्दिप लामिछानेले चाहिँ अब निर्दोष भनिसकेपछि त उहाँले अनुहार देखाउनु भएको थिएन, को हो के हो भन्ने कुरा, अब बनावटी हो कि के हो, कसैले देखेको त मिडिया कसैमा आएको छैन नि होइन।
आएको छैन।
कानुनले अब त्यो पनि रहेछ। अब पुरुषको त बेइज्जत भयो नि, त्यो पनि हुनुपर्ने, नमिल्नु हुनुपर्ने।
पुरुष पनि देखाउन नमिल्ने हो होइन, दोषी ठहर नहुन्जेलसम्म।
उहाँ त झन् अन्तर्राष्ट्रिय मान्छे होइन, अब त्यत्रो नेपालको नाम राखेको मान्छे, उहाँको चाहिँ अब बेइज्जत हुँदा खै नियम पनि के हो के हो। पुरुषको चाहिँ अब जति देखायो नि बेइज्जत हुँदो रहेछ, महिलाको चाहिँ हुने। बरु अब त्यो गौशाला 26 को अनुहार देखिएन होइन, बरु विष्णु माझीको अनुहार देखिएला हामीले, तर उहाँको अनुहार देखिएन, कस्तो हुनुहुन्थ्यो हो कि होइन, त्यत्तिकै आरोप हो कि होइन। यहाँ चाहिँ त्यस्तो भएको। बरु विष्णु माझीलाई छन् नि भन्छन् नि मान्छेले, विष्णु माझी नेपालको महागायिका
त्यही त, खोइ त अब विष्णु माझीको पनि अनुहार देख्न गाह्रो छ धेरै धेरै होइन, गीत त आउँछ फेरि
गाह्रो, बरु उहाँको त एउटा फोटो भयो नि छ नि चर्चित, गीत आउँछ उहाँको, गौशाला 26 को केही आएन। त्यही भएर चाहिँ अब यो नआएको चिजलाई
उहाँ गौशाला 26 चाहिँ अदालतमा गएर न्यायाधीशले फैसलाभन्दा अगाडि गएर चाहिँ मलाई न्याय दिनु पर्यो, उसलाई जसरी पनि सजाय तोक्नु पर्यो भनेर चाहिँ रोदन करान भन्ने चाहिँ कुराहरू आउँछन्।
रुनु भयो अरे भने अनि अहिले त हजुर अहिले चाहिँ यस्तो छ क्या, महिलालाई त्यसै कानुन धेरै, त्यही माथि अब महिला चाहिँ रोएपछि त मान्छेले सत्य भनिहाल्छन्
होइन, सत्य नभई रुँदैन पनि त होला नि।
होइन, रोएरै सत्य हुन्छ त फेरि। कतिपय अब पुरुषको चाहिँ अब रुँदा पनि नबिक्ने, प्रमाण पुग्नु पर्यो होइन।
प्रमाण पुग्नु पर्यो, प्रमाण पुग्नु पर्यो।
अहिले त प्रमाण नपुगेपछि रोडमा उफ्रिनु भएको छ, म हुँ गौशाला 26 भन्नुहुन्छ, म हुँ, कतिजना चाहिँ हो त फेरि, कतिजना हो त गौशाला 26 सयौँजना भन्नुभएको छ होइन।
त्यहाँ त सयौँजना उफ्रिनु
त्यही भएर यो चाहिँ अब कसैले केही नदिन्छु भनिकन कसैले एउटा रोडमा आएर त्यसो गर्दैन, कसै न कसैले उचालेकै हो।
ए त्यही त।
अब फेरि सन्दिप लामिछानेजीले नि फेसबुकमा लेख्नु भएको थियो क्या, देखाएको थिएँ।
अब टेकेन्द्रजी स्वागत छ,
सम्पूर्ण मिडियालाई नमस्कार।
सिरियलका महाडाइरेक्टर।
लाज हुन्छ नि यसो नभन्नु न होइन।
किन कति 11वटा कि 12वटा गर्नुहुन्छ अरे? हप्तामा 7 दिन हुन्छन् तपाईँका सिरियल चाहिँ हप्तामा 11वटा आउँछ, अनि के भन्ने?
हजुर होइन, अब यो त तपाईँहरूले जस्तै मिडियाले दिने उपाधि मात्र हो। अब काम गरे हो मैले भ्याएसम्म, अब सुत्ने कम बिजी धेरै हुन खोजेको मात्र हो। डबल गर्छु कुनै सिरियल, कुनै दिन डबल पर्छ, कुनै दिन सिङ्गल पनि गर्छु। त्यस कारणले हप्ताको 12वटा परेको कारण
काम धेर भयो भने त आपत पर्छ अरे फेरि।
अब गरिरहेको छु। अब यो एकदम दुःखमा गरेको सिरियलहरू हो, अनि अहिले पछिल्लो समय भागहरू धेरै भएपछि छोड्न मन नलागेको हो।
काम धेरै गरेर चर्चित हुँदाखेरि कहिलेकाहीँ फन्डामा परिन्छ जस्तो लाग्दैन
अहिलेसम्म परेको छैन, छैन छैन।
र होइन? सन्दिप परिवरी उम्किए,
सन्दिप लामिछाने उहाँहरूको त अब सकियो होइन, मुद्दा सकियो होइन उहाँको त।
खै मुद्दा सकिए पनि म हुँ गौशाला 26 भनेर बाटोमा निक्लिरहेका जुलुसहरू लगाइरहेका देखिन थालेका छन्।
अब जुलुस कसैले लाएको होला, अब अदालतले नि अब उहाँ चाहिँ निर्दोष भनेर सफाइ दिएपछि अब किन बोल्नु पर्यो यो कुरामा भन्ने कुरा हो। फेरि मै बोलिरहेको छु, मलाई नि गाली आउला भन्न खोजेको चाहिँ अब अदालत सबभन्दा ठुलो नियम कानुन भन्छ नि, नियम कानुनले नि सन्दिप लामिछाने निर्दोष भनेर भनिसकेपछि अब ऐरे गैरे मुख छोपेर त्यत्तिकै कराउनु रोडमा आएर खासै ऊ छैन, कसैले उचाल्यो
न्याय पाइन भन्न पनि त होला नि त।
न्याय चाहिँ अब कसरी पाएन त नि? अनुहार नदेखाउने, आरोप चाहिँ एकजनालाई लाउने गौशाला 26 भनेर, अनि सयौँजना अनुहार छोपेर म हुँ गौशाला 26 भन्दै आएर भनेको न्याय चाहिँ कसलाई चाहियो त? त्यो व्यक्ति चाहिँ जो पीडित हो ती व्यक्ति चाहिँ किन नआएको त मिडियामा? पहिले आएर माग्नु पर्थ्यो नि त मिडियामा,
ती व्यक्ति त सार्वजनिक रूपमा देखा परेकी छैन,
अनि किन त देखा त? देखाउनु पर्थ्यो नि त।
कानुनले वर्जित गरे होला नि।
अब कानुनले हो कि अब यहाँ धेरैजना हुनुहुन्छ, अभियन्ता भन्ने हुनुहुन्छ, दुनियाँ हुनुहुन्छ होइन। केही महिना अगाडि एकजना हाम्रो चर्चित नायकको निस्किएको थियो, नाम किन खोलिदिनु भनेपछि बुझिहाल्नु होला होइन। पछि त्यो पनि सबैले युज गरेको रहेछ भन्ने कुरा थाहा भयो नि त। त्यस्तै यो पनि त्यसै गरे होला क्या। अहिले यहाँ त अब खाना नपाएपछि दुनियाँ अभियन्ता भन्ने के भन्ने खाने प्रचलन छ नि त, त्यही भएर चाहिँ उचाल्दै होला। अब अदालतले सिद्धिसकेको भनेको केस उहाँ निर्दोष भइसक्नु भयो भने चाहिँ अब रोडमा निस्किनुको के काम
नेपालमा चर्चित व्यक्तिहरूलाई आरोप लगाइदिने अनि न्याय प्रणाली पनि ठिक छैन, पुरुष प्रधान छ भनिदिने, पितृसत्तात्मक राज्य त्यसो पनि भनेका छन्।
हो? हजुर हजुर भनिदिने त्यो हो। तर अहिले कतिपय हेर्नु न ठुल्ठुला अलिकति
पितृसत्तात्मक राज्यमा हामीले न्याय पाएनौँ पनि भनेका छन् क्या सडकमा उत्रेर।
न्याय पाएनौ भनेपछि अब कसरी चाहिँ नि न्याय पाएन उनीहरूले?
पितृसत्तात्मक राज्य अरे यो, अनि यो यसमा चाहिँ महिलाले न्याय पाउन कठिन हुन्छ अरे,
हजुर हजुर। अनि त्यो चाहिँ कसरी न्याय पाएन नि त? यहाँ सबैभन्दा महिलै अगाडि हुनुहुन्छ यहाँ होइन, सबैभन्दा यहाँ महिला चाहिँ अगाडि हुनुहुन्छ। अहिले चाहिँ पुरुष एकदम पीडित छ। तपाईँ चर्चित चर्चित महिलाहरूलाई सोध्नु होला, मिडियामा तपाईँले सोधिराख्नु भएको छ, आइरहेको छ, उहाँहरूले नि भन्नुहुन्छ कि अहिले चाहिँ महिलाहरूको अराजकता धेरै भयो भन्दै आइराख्नु भएको छ होइन, पुरुष चाहिँ एकदम पीडित छन् भन्दै आइरहनु भएको छ क्या। अब अर्थ लाएर चाहिँ हुँदैन होइन, हरेसमेन्टको केस लगायो भने फसिहाल्छ क्या, महिलाले केस लगायो भने फसिहाल्ने भएर चाहिँ सबैले अहिले त्यस्तो गर्नुभएको, तर त्यस्तो होइन।
महिलाले केस लगायो भने चाहिँ।
अनि उहाँ मिडियामा आउनुहुन्थ्यो होइन, आउन
कानुन महिलाको लागि दह्रो बनेको छ, तर सडकमा चाहिँ पितृसत्तात्मक भन्दै हिँडिन्छ भन्ने तपाईँको कुरो।
हजुर हजुर हजुर। त्यही भएर महिलाको लागि कानुन छ होइन, जसको कानुन छ उही कराउने हो क्या। यहाँ चाहिँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ। यहाँ धेरै कुरा बिकाउनै खोजे क्या, बोली बोली नभएको कुरो पनि हो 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 बनाउन थाल्यो क्या।
अब नाबालिग भनेर बिकाउन खोजिएको थियो भनेर पनि भने होइन धेरै व्यक्तिहरूले, तर बालिग देखियो भनेर पनि कुराहरू आउन थाले।
हजुर हजुर हजुर। पछि नागरिकता उ गर्दा त हजुर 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 हजुर। अनि त्यही भएर त अदालतले नै उहाँलाई अब सफाइ दिनु, किनभने उहाँ निर्दोष भनेर भनिसकेपछि त अब उफ्रिनेको के उचालेको त हो नि यहाँ होइन। नियम अब यसले भनेर त मलाई पनि थाहा छैन, कसै न कसैको सपोर्ट नभए त उचालिँदैन नि त।
कसले उचाल्यो त? अदृश्य शक्ति छ यहाँ।
अदृश्य शक्ति त अब हामी होइन, झाँक्री होइन, कसैले उचालेको हो के, त बोल तेरो लागि हामी छौँ भनेर चाहिँ बोल्न थाल्नु भएको। उहाँ बोलेर हुनेवाला केही छैन। अब यो नियम कानुन चाहिँ अब भित्रीदेखि पढ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि महिलालाई धेरै अधिकार दिएको छ, त्यो अधिकार बढी भएर चाहिँ भन्छ नि दुध पनि उम्लेपछि पोखिन्छ भन्छ नि, त्यो पोखिएको मात्र हो, केही होइन।
ए अधिकार धेर भएको।
अधिकार धेर भएको होइन। अब उहाँहरूलाई चाहिँ अब जो गौशाला 26 हो उहाँले चाहिँ अनुहार पनि नदेखाउने अर्काको मात्र ऊ गरिराख्नुभयो होइन। उहाँको अब किन नाम लिनु, दुइटैलाई अब भइसक्यो होइन। सन्दिप लामिछानेले चाहिँ अब निर्दोष भनिसकेपछि त उहाँले अनुहार देखाउनु भएको थिएन, को हो के हो भन्ने कुरा, अब बनावटी हो कि के हो, कसैले देखेको त मिडिया कसैमा आएको छैन नि होइन।
आएको छैन होइन, त्यो सार्वजनिक गर्न नमिल्ने भएर होइन, बलात्कारको केसमा कुनै महिलाले उजुरी हाल्यो भने उनको लागि सार्वजनिक गर्न मिल्दैन भनेर कानुनले भन्छ, त्यो कारणले पनि हो।
हजुर त्यही त कानुनले अब त्यो पनि रहेछ। अब पुरुषको त बेइज्जत भयो नि, त्यो पनि हुनुपर्ने, नमिल्नु हुनुपर्ने।
पुरुष पनि देखाउन नमिल्ने हो होइन, दोषी ठहर नहुन्जेलसम्म।
उहाँ त झन् अन्तर्राष्ट्रिय मान्छे होइन, अब त्यत्रो नेपालको नाम राखेको मान्छे, उहाँको चाहिँ अब बेइज्जत हुँदा खै नियम पनि के हो के हो। पुरुषको चाहिँ अब जति देखायो नि बेइज्जत हुँदो रहेछ, महिलाको चाहिँ हुने। बरु अब त्यो गौशाला 26 को अनुहार देखिएन होइन, बरु विष्णु माझीको अनुहार देखिएला हामीले, तर उहाँको अनुहार देखिएन, कस्तो हुनुहुन्थ्यो हो कि होइन, त्यत्तिकै आरोप हो कि होइन। यहाँ चाहिँ त्यस्तो भएको। बरु विष्णु माझीलाई छन् नि भन्छन् नि मान्छेले, विष्णु माझी नेपालको महागायिका
त्यही त, खोइ त विष्णु माझीको पनि अनुहार देख्न गाह्रो छ धेरै धेरै।
गाह्रो। बरु उहाँको त एउटा फोटो भयो नि छ नि चर्चित, गीत आउँछ उहाँको, गौशाला 26 को केही आएन।
होइन, गीत त आउँछ फेरि बिच।
त्यही भएर चाहिँ अब यो नआएको चिजलाई
उहाँ गौशाला 26 चाहिँ अदालतमा गएर न्यायाधीशले फैसलाभन्दा अगाडि गएर चाहिँ मलाई न्याय दिनु पर्यो, उसलाई जसरी पनि सजाय तोक्नु पर्यो भनेर चाहिँ रोदन करान भन्ने चाहिँ कुराहरू आउँछन्।
रुनु भयो अरे भने सुन। अनि अहिले त हजुर अहिले चाहिँ यस्तो छ क्या, महिलालाई त्यसै कानुन धेरै, त्यही माथि अब महिला चाहिँ रोएपछि त मान्छेले सत्य भनिहाल्छन्
होइन, सत्य नभई रुँदैन पनि त होला नि।
होइन, रोएरै सत्य हुन्छ त फेरि। कतिपय पुरुषको चाहिँ अब रुँदा पनि नबिक्ने, प्रमाण पुग्नु पर्यो होइन।
प्रमाण पुग्नु पर्यो, प्रमाण पुग्नु पर्यो।
अहिले त प्रमाण नपुगेपछि रोडमा उफ्रिनु भएको छ, म हुँ गौशाला 26 भन्नुहुन्छ, म हुँ, कतिजना चाहिँ हो त फेरि, कतिजना हो त गौशाला 26 सयौँजना भन्नुभएको छ होइन।
त्यहाँ त सयौँजना उफ्रिनु
त्यही भएर यो चाहिँ अब कसैले केही नदिन्छु भनिकन कसैले एउटा रोडमा आएर त्यसो गर्दैन, कसै न कसैले उचालेकै हो।
ए त्यही त।
अब फेरि सन्दिप लामिछानेजीले नि फेसबुकमा लेख्नु भएको थियो क्या, देखाएको थिएँ, आएको थियो।
अब
अब म केही
एनजिओ आइएनजिओका केही दिदी बहिनीहरूले चाहिँ उचालेर, महिला अधिकारकर्मीहरूले उचालेर मलाई चाहिँ यसो गरे भनेर भनेको थियो।
अनिहरूको यसो गरेँ, अनि खोइ त खोल्नुहुन्न उहाँ पनि, फेरि खोल्दै भए थाहा हुन्थ्यो होइन। त्यही भएर चाहिँ अलिकति खोल्दैदेखि हुन्थ्यो। अनि नेपालमा अरू जोगिन्थे, अरू सिनियर व्यक्तिहरू जोगिन्थे, यहाँ त चर्चित मान्छे त फसाइहाल्ने भयो क्या, कसरी हुन्छ फस्ने, अन्तिममा महिला लगाइदिएपछि त फसिहाल्ने भयो क्या। अन्तिममा केही केसले नफसे पनि महिला लगाइदिएपछि फसिहाल्ने त्यो।
त्यही त, त्यो ती गौशाला 26लाई जहाँ राखिएको थियो त्यो माइती नेपाल भन्ने कि सञ्चालिकालाई पनि दोष लगाइएको छ, अन्य अधिकारकर्मीहरू भनेर पनि नाम तोकेरै पनि अहिले चाहिँ सामाजिक सञ्जालमा यस्तो गरेको भनेर पनि कुराहरू आइरहेका छन्।
हजुर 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 हजुर। अब यो लगाइराख्नु भन्दा पनि तपाईँ हामी बोलिराख्नु, अब हजुरले चाहिँ बरु अब हजुरहरू जस्तो मिडियाले सन्दिप लामिछानेजीलाई नि सोध्नु पनि पऱ्यो क्या, लिनु भएको छैन हजुर, यहाँ हुनुहुन्न के अरे, बाहिर गइसक्नुभयो।
अहिले त बाहिर गइसक्नुभयो,
हजुरहरू जस्तो मिडियाले भनेपछि चाहिँ आउन सक्छ नि त। उहाँले नामै खोल्छु भनेर फेसबुकमा त लेख्नु भएको थियो, सायद उहाँले खोल्दैदेखि हुन्थ्यो, अरू पनि जोगिन्थ्यो।
न्याय पाइसक्नुभयो, अब त किन खोल्नुहुन्थ्यो र?
अनि त्यो अरूलाई होइन, अरूलाई जोगाउनलाई पनि खोल्नु पऱ्यो नि त, आफूलाई परेको अर्कालाई नपरोस् भन्नको लागि पनि उहाँले त भनिदिनु पऱ्यो।
न्याय नपाउँदा।
यदि उहाँले कि चाहिँ लेख्नै हुन्न थियो होइन, म खोल्छु भनेर भन्नुभएको छ, अनि खोल्दैदेखि त अरू फस्दैन थियो नि त, के रहेछ भन्ने हुन्थ्यो। उहाँले खोल्नै पर्छ, यो खोल्नुहुन्छ होला सायद।
अन्तत विश्वकप क्रिकेट खेल्न जानको लागि सन्दीपलाई अदालतले पनि समयमै न्याय दियो, तर सर्वोच्च जाने बाटो चाहिँ खुल्लै छ अझ पनि महिलाको भन्ने कुराहरू छन्।
हजुर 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 हजुर।
अब जिल्लाले दोषी ठहर गरेको उच्चले निर्दोष भनिदियो, त्यसो
त्यही त, अब केही व्यक्तिहरूलाई चाहिँ अब खानालाई युज गरेका थिए, केही व्यक्तिहरूले गरेका थिए होलान् भनौँ न। अनि जब खाना नपाएपछि उहाँलाई निर्दोष भएपछि त खाना पाएन, खाना नपाएपछि जाउँ न त यताबाट उचालौँ न त भन्ने अर्को अब फन्डा होला नि त, यो त फन्डामा चलन छ, त्यही हो। त्यही भएर चाहिँ अब यो के हो सत्य तथ्य चाहिँ के हो भने अब उहाँले खोल्छु भन्नुभएको छ सन्दिप लामिछानेले, अब उहाँले नाम नखोलेसम्म हुनेवाला छैन।
त्यसो हो भने अब उच्च सर्वोच्च जाँदा पनि केही हुनेवाला छैन, सन्दीपले जित्छन्।
त्यो त नाम खोलेपछि त जितिहाल्छ नि, यो व्यक्तिले फसाएको हो भनेर उहाँले खोल्छु भन्नुभएको थियो कि उहाँले पनि लेख्नुहुन्न थियो होइन। भनिसकेपछि त उहाँले खोलिदिनु भयो भने त गएर के उचित हुन्छ र, पूर्वै हो भनेर भनिसकेपछि त उचित त भएन। अब एउटै केस अब अदालतले उहाँलाई चाहिँ निर्दोष भनिसकेपछि कतिचोटि उल्टाइरहने त त्यो केस।
त्यही त, अब जाने ठाउँ त छ नि त, सर्वोच्च जाने ठाउँ त छ नि त।
अन्त ठाउँ हुनु फरक हो, तर अब गरेर त्यही केस उचित छ त, अब केही छ त छैन नि त, तपाईँ हामीले देख्दा छ त फाइदा।
होइन, जिल्लाले दोषी भन्यो, उच्चले निर्दोष भन्यो, अब उसले दोषी पनि भनेको छ निर्दोष पनि भनेको छ नि त अदालतले।
अब यस्तो हो, उहाँलाई चाहिँ अब अहिले चर्चित हुनुहुन्छ, चर्चितको लागि त्यो नाम बिक्छ भनेर नि गरे हुनुहुन्छ।
अब सर्वोच्चले के भन्यो?
अब भोलि क्रिकेटबाट सन्यास लिएर घर बस्नुभयो भने नाम नबिक्न सक्छ, त्यस पछाडि केस नहाल्न पनि सक्छन्। अब अहिले त उहाँ तातो तातो बहस हो नि त, एकदम चर्चित व्यक्ति, अनि त्यसबाट उहाँबाट चाहिँ अहिले केही हुन्छ, सबैलाई फाइदा छ नि त। तपाईँ हामी यसरी बोल्न पाएको छौँ, हामीलाई पनि फाइदै हो होइन। उहाँ अब घरमा थन्केपछि त कति सिनियर सिनियर व्यक्तिहरू थन्किन पाएछन्, सबैको चलेछ नि त।
10-20 जना वकिलहरू बहस गर्न पाएको,
यो चाहिँ चुलो बाल्ने धन्दा हो।
न्यायपालिकामा पनि एउटा बहसको विषय बन्छ,
हजुर हजुर। अनि यो त उचाल्ने के, प्रत्येक चिया पसलमा यसो नै पाउँछ, सबैले पायो नि त, बेकामै भएर होइन।
प्रहरीले पनि काम पाउँछ।
अहिले मैले यो भन्छु हजुरको मिडियामा भन्न लागेको थिएँ होइन, अहिले 79 तपाईँ दिनमा 100 जना भेट्नुहोस्, 79 जना मान्छे खुस्केको भेट्नुहुन्छ, केही न केही कुराले खुस्केको क्या।
खुस्केको।
अब आर्थिक एकदम छैन कोहीसँग नि, अनि केही न केही कुराले क्र्याक हुने क्या, यो मान्छे त यस्तो थिएन, आजकल किन यस्तो बोल्छ भन्नुपर्ने स्थिति आउँछ तपाईँले नि। किनभने त्यही भएर अनि मान्छे के गरौँ त, बोलौँ न त, काहीँ न काहीँबाट फसेर पोखौँ न त, कहाँ बोल्ने, कोही न कोही मान्छेले बोलिरहन्छन् कि यहाँ केही गर भने घुमाउनु त पऱ्यो, दुई थरी छ नि त, घुमाउनु पऱ्यो। अब राजनीतिको कुरा गर्दाखेरि रवि लामिछाने नल्याइकन नउचालिने भए अरू मिडियाहरूदेखि लिएर सबै उहाँको चाहिँ यो हुँदैछ है, अब काण्ड आउँदैछ यो भनेपछि जोडेपछि चाहिँ राजनीतिमा आगो लाग्यो होइन।
रवि लामिछाने र गगन थापा जोड्नु पर्यो।
अब अहिले चाहिँ अब तातो चाहिँ पपुलर व्यक्ति हो, हजुर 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 बिकेपछि अहिले जे के छ त पछिल्लो समय बिकेको सन्देश लामा अमागुरी जस्तो होइन, चर्चित व्यक्तिहरू चाहिँ फोटो हाल्न पाइन्छ नि त थम्बनेलमा, त्यो भएर उचाल्ने क्रम पनि छ होइन, त्यो भएको पनि हुनसक्छ।
एउटा पपुलर व्यक्ति कि नायक कि स्पोर्ट्सम्यान कि क्रिकेटर सन्दिप जस्तो, त्यस्तै कि त म्याकुरी जस्तो।
तर अब अदालतले नि फैसला गरिसक्यो, उहाँ निर्दोष भनिसकेपछि उफ्रिनु बेकार छ जस्तो लाग्छ मलाई। नियम कानुन धेरै नबुझे पनि त्यही व्यक्तिको लागि किन उहाँले अब अन्तर्राष्ट्रिय खेल्न जानु भएको छ होइन, नेपालको नाम राख्न चाहनु भएको छ। अब एउटै व्यक्तिलाई कतिचोटि मान्छे हुन्छ नि त होइन, अलिकति दया धर्म पनि हुनुपर्छ क्या, म चाहिँ त्यो भन्न चाहन्छु।
त्यही त अब क्रिकेट खेलेर आइसक्दाखेरि फेरि सर्वोच्चको मुद्दाले पछ्याउने हो कि उहाँलाई भन्ने एउटा त्यो गिडगिडो चाहिँ बाँकी नै छ।
अनि त्यो हुँदैन होला जस्तो लाग्छ। जब यहाँ त्यही कुराले अब यहाँ अहिले त अब कतातिर मोडिन्छ भन्ने कुरा हो क्या। तपाईँहरूले यहाँ गौशाला 26 गौशाला 26 भनेर भनिरहँदा यहाँ गौशाला नि भत्किन लागिसक्यो,
होइन, त्यहाँ त गौशाला त जम्मै भत्किसक्यो।
भत्किनिसक्यो।
गौशालामा त रुवाबासी छ अहिले।
अनि त्यही त अब सबै गौशालै अब भत्किसक्यो होइन। त्यसरी पनि जस अब
गौशालाका लगभग 26वटा घर भत्किए आज।
गौशालाको अनि यो 26 चाहिँ के छ त गौशालामा?
गौशालाका लगभग 26वटा घर भत्किए। खोइ किन 26, किन गौशालामा 26वटा चाहिँ पपुलर हुन्छ, गौशाला 26 चाहिँ किन यति धेरै पपुलर हुन्छ भन्ने कुरो हो कि
गौशाला 26 घर 26वटा, त्यही त गौशाला
आज ठ्याक्कै 26वटा घर भत्का आज।
26वटा के हो त, के हो त गौशाला 26 मध्येमा त्यो 26 गेस्ट हाउस पनि पऱ्यो कि क्या हो?
खै गेस्ट हाउस परेन,
पऱ्यो परेन भनेपछि ऊ रहनु भनेको के पनि रहिरहने होला।
त्यो त खोला पारी थियो, यतै त्यो चौकी चाहिँ त्यही चौकीको चाहिँ पारिपट्टि ठ्याक्कै भत्कायो।
ए ए ए ए त्यही त, ए ए ए ए त्यही त अब बालेन शाहले अब नियममै थियो,
यो 26 भन्ने चिज चाहिँ निमिट्यान्न पार्न खोजेको हो कि 26 भन्ने व्यापक पपुलर बनाउन
खै राखिरहन खोजे हो, खै थाहा भएन होइन। त्यहाँ चाहिँ
तर बालन शाहले राम्रो काम गरे त्यहाँ चाहिँ, होइन?
अब एक प्रकारले अब अर्काको भत्केको त खास भत्केको मरेको त अनि यस्तो
होइन, त्यहाँ त मुआब्जा दिइसकेको अरे, 20 वर्ष अगाडि मुआब्जा दिइसकेको, तर पनि त्यो सरकारी जग्गा चाहिँ तपाईँको प्रयोगमा ल्याइरहेको, हटेर गरेको भन्दा पनि पहिला बनाएको घरले नहटेको, अनि हटाउन बारम्बार भन्दा पनि नहटिरहेको अथवा त्यहाँबाट भाडा अथवा कमाइ खाइरहेको भन्ने कुराहरू पनि आएका छन्।
हजुर हजुर अटेर गरेको हजुर ए ए नहटाएको हजुर हजुर होइन। त्यही त भन्छ नि, यो जति पनि तेरो घर मेरो घर हामी भनेर हिँड्छौँ, यो सरकारले दिएको हो क्या, बाचुन्जेल गरी खाऊ भनेर। अनि त्यसलाई सरकारलाई चाह्यो भने त लिइहाल्छ। त्यही पनि अब भत्किनु मर्नु भन्ने चाहिँ नराम्रै कुरा हो, तर नियम कानुनमा नभइकन हुँदैन। नियम कानुनमा थियो र भत्काउनु भयो होला बालेन शाहले। अब अर्काको सम्पत्ति गएको छ, राम्रो गर्नुभयो कसरी भन्नु, अब नियम कानुन अनुसार राम्रै होला भन्छु म त।
नवलपरासी, नवलपुरपछि सबभन्दा चर्चित भनेको पोखरा, नवलपुर, कास्कीपछि सबभन्दा चलेको भनेको गौशाला 26 होइन त?
26 हजुर हजुर गौशाला छ हजुर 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 तनहुँ चलो, नवलपुर चलो, चितवन त अब त्यो खानी नै भइहाल्यो।
तनहुँ पनि राम्रै चलो, नवलपुर चलो, त्यसपछि
त्यस पछाडि अहिले 26 चल्यो होइन।
गौशाला 26 चलो।
अब यो कहिलेसम्म हो, अनि त्यहाँ चाहिँ अब के कारणले हो, कस्तो कस्तो चिजहरू भएपछि त्यो
माइती नेपाल नजिक भएर पनि धेरै चलेको भन्ने कुराहरू छन्।
गौशाला नजिकै अब माइती नेपाल भने जस्तै अब उही हामी चाहिँ म चाहिँ सिरियल बनाउने भएर एउटा कमेडी गरेको छ, ससुराल नेपाल भन्ने खोलो पनि बन्द हुन्छ कि ससुराल नेपाल पुरुषको लागि क्या, त्यस्तो खोल्यो भने त अब न्याय होला नि त पुरुष।
ए त्यसो खोल्ने
जस्तै माइती नेपाल छ र
कहाँ चिप्ले ज्वाइँ रेस्टुरेन्ट भनेर खोलेका छन् अरे, त्यस्तै त नहोस् न।
त्यो होइन भन्यो भने अब जस्तै माइती नेपाल छ, महिलाहरूलाई चाहिँ अन्याय पर्दा त्यहाँ जाने, अब पुरुषलाई पनि कति पुरुष पनि अन्यायमा छन् क्या कतिपय, अनि कहाँ जाने त, कहाँ जाने त? नियम कानुनमा जाँदाखेरि अब यस्तो नि हुन्छ र, मलाई मेरो श्रीमतीले यसो गरी, मलाई यस्तो गर्लफ्रेन्डले यसो गरी भनेर जाँदा यस्तो नि हुन्छ र भन्छ नि नियम कानुनले।
एक झापड दिन सकिनँ, उति आरा भनेर आउँछ नि त फेरि।
अनि त्यो भन्छ। अनि त्यसपछि अब महिलाको चाहिँ जस्तो केस
अनि एक झापड दियो भने अनि बलात्कार गरौँ श्रीमानले भनेर उजुरी पर्छ।
नपऱ्यो नि हेरेसमेन्ट। अब यहाँ चर्चित चर्चित गायक नायकहरू फसिरहेछन् अनि त्यही भएर अब यहाँ त गाह्रो छ होइन। त्यो हिसाबले चाहिँ अब पुरुषको लागि पनि न्याय खोज्ने ठाउँ चाहियो। प्रकाश सपुतले गीत निकाल्नु भएको थियो नि, पुरुष रुने ठाउँ चाहियो भने जस्तै पुरुष पनि बोल्ने ठाउँ चाहियो क्या अब।
एङ्कर म्यानेजमेन्ट गर्ने त एउटा कहाँ खुल्या छ अरे, जाने सबै थोक तोडफोड गर्ने, पैसा तिरेर तोडफोड गर्ने ठाउँ पनि खुल्या छ काठमाडौँमा।
हजुर काठमाडौँमा नखुलेको भने चाहिँ मैले बुझेअनुसार बाबुआमा पाउने ठाउँ चाहिँ खुलेको छैन होला, बाबुआमा राख्ने ठाउँ पनि खुलेको छ छलन चाहिँ होइन, पाउनु खुल्या होला, अनि अरू सबै ठाउँ खुल्या छ।
भाडामा पाउने ठाउँ चाहिँ खुल्या होला।
यो चिजहरू चाहिँ अब अनि कानुन छ होइन, सत्य सत्य नै हो, असत्य असत्य नै हो भन्ने चाहिँ निकाल्नु पर्यो।
अब यहाँ धेरै भयो क्या, त्यही त रोजगारी छैन, ऊ छैन, अनि के गर्ने त भन्दा चर्चित व्यक्ति फसाउने हुँदैन, हुँदैन।
अब फन्डा नबचाइकन अलि धेरै कमाइँदैन, अलि धेरै कमाउनुपर्छ भन्ने पनि लागेका हुन्छन् मान्छेहरू,
हजुर हजुर, अहिले चाहिँ त्यही भएर फन्डा नपचाइकन चर्चित।
किनभने दैनिक आम्दानीले त मान्छेले केही गर्न सक्दैन, न घर
हजुर, अब पहिला पहिला चाहिँ चर्चित व्यक्तिहरूलाई म चर्चित भएँ भने देश विदेश घुम्छु भने त अहिले नेपालमै घुम्न नि गाह्रो भयो चर्चित भएपछि।
गाह्रो भयो।
नेपालमा कहाँबाट के काण्ड आउँछ भन्ने कुरो थाहा हुँदैन, किनभने अहिले त सबैसँग मोबाइल छ, कुनै न कुनै बेला चर्चित व्यक्तिले कोसँग न कोसँग पठाउँछ,
फेरि काण्ड आएपछि झन् चर्चित भइहाल्छ त्यो मान्छे।
चर्चित हुन्छ। अनि दुई पक्ष हुन्छ नि त त्यस पछाडि। अब नराम्रो जसले देउता मानेको थियो त्यही मान्छेले राक्षस भन्न थालिहाल्छ, यहाँ भित्री कुरा बुझिँदैन होइन, नबुझेपछि अनि त्यस कारणले अब यो आउनुभन्दा पनि अब धेरै पुरुषहरू नेपालमा असुरक्षित भए, त्यसको लागि पुरुष सङ्घ पनि खोल्नु पर्यो मेरो भनाइ चाहिँ।
लु खोल्नु, अध्यक्ष तपाईँ बन्नु पर्यो अब।
होइन, म त अब सिरियल बनाएरै भ्याउँदिनँ, त्यही पनि अब यो
होइन, तपाईँ सबभन्दा पहिला पीडित तपाईँ नै हुनुहुन्छ जस्तो छ यहाँ छाटकाट हेर्दा।
होइन, म छैन, मैले भनेको भने कतिपय भएछ भने म पनि राख्न पाउँछु।
ल अध्यक्ष तपाईँलाई बनाएर एउटा सङ्घ खोलौँ होइन, त्यसको सुरुवात गरौँ।
हजुर हजुर
अब त्यसो भए अब सन्दिप लामिछानेले चाहिँ सन्दिप लामिछानेको विरुद्ध कोही नलागे भयो,
हजुर, अदालत भन्दा भन्छ नि नियम कानुनभन्दा माथि कोही छैन भनेपछि नियम कानुनले चाहिँ उहाँ निर्दोष भनेर भनिसकेपछि अब किन बोल्ने भन्ने कुरा अब हजुरहरू पनि यति नै गरौँ आजलाई चाहिँ भनेर, आज भनेको उहाँको बारेमा चाहिँ यसो हामीले पनि समाप्त गरौँ, सबैले समाप्त गरेपछि उहाँलाई ऊर्जा दिने काम गरौँ क्या, सन्दीप लामिछानेलाई नगरौँ।
समापन, ऊर्जा दिने काम गरौँ, उहाँको नेगेटिभ उतार्ने काम नगरिरहँ।
एउटै कुरोले कति गौशाला 26 गौशाला 26 उहाँले कति खेल्नुभयो, यत्रो क्रिकेट खेलेर देशको नाम राख्नु भएको छ होइन। अब नेपालमा छ नि मोदीले कसैको नाम लिनु पर्यो भने इन्डियामा सन्दिप लामिछाने भन्छ भनेपछि नेपालको मान्छे भने हामीले त्यस्तो नाम राख्ने व्यक्ति, उहाँको बारेमा चाहिँ अब धेरै कुराहरू चाहिँ नगरिराखौँ होइन। सबैजनाले अब माइनस मात्र नगरौँ, प्लस गरौँ, उहाँलाई चाहिँ हाम्रो देशको नाम रहन्छ होइन। कुनै बेला जङ्गबहादुर राणाहरू भनेर सुने जस्तै भोलि सन्दिप लामिछाने भएको देश भनेर सुन्न सकिन्छ। उहाँहरूलाई चाहिँ देशको नाम राख्ने मान्छेलाई सधैँ नाम काट्ने काम गर्नु हुँदैन भन्ने भन्छु म चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
सम्पूर्ण मिडियालाई नमस्कार।